मेरो जीवनको कतिवटा कुराहरू त यस्तो प्रकारले मैले आफैभित्र एउटा सफ्टवेयर जस्तो सोच्नुहोस् न, मैले यस्तो प्रकारले सेट गरेको छु कि त्यो कुराहरू चाहिँ मेरो जीवनमा कुनै पनि कुराले चाहिँ चेन्जै गर्नु सक्दैन।
चेन्जै गर्नु सक्।
मेरो एकजना साथीले मलाई भन्ने गर्छ, तिमी बाहिरबाट कोमल देखिन्छौ तर भित्रबाट एउटा सलिड रक जस्तो कुरा छ। सायद त्यस्तै कुरा होला। म विवाह अगाडि म जस्तो थिएँ, मैले बढ्नुपर्ने कुरा, गर्नुपर्ने कुरा, हेर्नुपर्ने कुरा, निभाउनु पर्ने कुराहरू जस्तो प्रकारले विवाह अगाडि निभाएको थिएँ, अन्त विवाह पछाडि पनि मलाई त्यस कुराले त्यति प्रभाव परेन। अनि फर्चुनेटली मैले मेरो जीवनमा जो मेरो जीवनसाथी पाएँ, उहाँ पनि भेरी सपोर्टिभ पाएँ। अनि आफ्टर म्यारिज नै मैले मेरो नर्सिङ प्रोफेसनमा फर्दर स्टडीको लागि म जान सकेँ है। मैले बिएससी त कम्प्लिट गरेँ, एमएससीको लागि म 1.5 महिना क्लास गरेँ, तर त्यस्तै परिस्थिति थियो है। अनि त्यसले म फर्केर आउन सकेँ। तर पनि मलाई अझै पनि इन्करेज गर्नुहुन्छ र बढ्नुपर्ने कुरामा, निभाउनु पर्ने कुराहरूमा मेरो लागि अझ पनि त्यो खुल्ला जग्गा परिवेश पहिला पनि थियो। मेरो दाजुभाइ, मेरो आमामा जुन चाहिँ एउटा खुल्लापन थियो, एउटा स्वतन्त्रपन, शिक्षाप्रतिको एउटा जुन चाहिँ आमाकोमा एउटा उत्कर्ष चाहना थियो, पुस गर्नुहुन्थ्यो क्या। अनि त्यो कुरा चाहिँ आज मैले फेरि मेरो हस्बेन्डमा पनि पाएको छु।
ओके।
त्यसले गर्दाखेरि मलाई त्यो विवाह अगाडिको र विवाह पछाडिको जीवनको एउटा पार्थक्यता मैले त्यसरी छुट्याउन सकेको छु।
पार्थक्यता अब तपाईँले त्यो अनुभव गर्नु भएन है।
हजुर,
तपाईँ जस्तो विवाह अगाडि थियो, मतलब कुनै त्यस्तो चेन्जेसै आएन है?
चेन्जेस आएन।
आएन।
छ अफकोर्स त्यो कतिवटा अब्लिगेसनहरू छ, किनकि मैले कमाएको भनौँ, मैले निम्ताएको भनेको, मैले रोजेको भनेको साइनोहरू छ नि त होइन। अनि त्यो कतिवटा भूमिकाहरूलाई निभाएर निर्वाह गर्नै पर्ने हुन्छ। त्यो निर्वाह गर्नु भनेको अर्को कुरा, तर आफ्नो जुन चाहिँ देखाइ, जुन चाहिँ जिआई छ, तरिका छ, त्यसलाई चाहिँ बचाइको तरिका।
त्यो गर्नै पर्ने। बचाइको तरिका।
तर अफकोर्स त्यहाँनिर एउटा डिसिप्लिन भन्ने कुरा छ, त्यो अफकोर्स त्यहाँनिर एउटा अनुशासनको कुराहरू छ, एउटा बाउन्डेरी छ।
त्यो त
त्यो बाउन्डेरीलाई चाहिँ नतोडिकन चाहिँ अगाडि पनि त्यस्तै थियो, अहिले विवाह पछाडि पनि त्यो कुराहरूलाई सम्हालेर समेटेर अघि बढ्न सकिरहेको छु।
अहिले पनि त्यस्तै छ।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।